नमस्कार दर्शकवृन्द, आज म झापामा पहिलो पटक स्थापना भएको रेडियो, जसले चाहिँ झापा लगायत भारतका विभिन्न क्षेत्रमा गुन्जमान आवाज बजिने रेडियो थियो यो। अहिले त यो रेडियो बन्द छ। आज यो रेडियोको बारेमा के भिडियो सामग्री हजुरहरूमाझ सम्प्रेषण गर्ने कोसिस गर्दैछौँ। सबैलाई धेरै कौतूहलता हुने झापाकै पहिलो रेडियो, मेची अञ्चलकै पहिलो रेडियो, गीत कहाँबाट बज्थ्यो, समाचार कहाँबाट भनिन्थ्यो, धेरै लाइब्रेरीहरू पनि हुन्थे पहिलाका रेडियो सुरु स्टार्टिङहरूमा। अनि यो रेडियोलाई कसरी सञ्चालन गर्नुहुन्थ्यो, कहाँबाट कार्यक्रम सञ्चालन हुन्थ्यो भन्ने धेरैको जिज्ञासा छ। तर पछिल्लो समय त रेडियोबाट पनि भिडियो चाहिँ सञ्चालन भइरहेको छ, भिडियो लाइभ भएर समाचारहरू गइरहेका हुन्छन्। तर यो कञ्चनजङ्घा एफएममा हामी पहिलोचोटि यो भिडियो तपाईँहरूमा सम्प्रेषण गर्दैथ्यौँ। अहिलेको कञ्चनजङ्घा एफएमको अवस्था कस्तो छ, कहाँबाट कार्यक्रमहरू सञ्चालन हुन्थ्यो, लाइब्रेरीहरू कहाँबाट राखिएको थियो, गीतहरू कहाँबाट बज्थे, सबै कुराहरू आज हामी तपाईँलाई देखाउनेछौँ। भिडियोमा सबैजना जोडिनु होला।
छैन।
हजुर
तर अब यहाँहरूलाई म बताउँ, यो हाम्रो रिसेप्सन कक्ष थियो, यो रिसेप्सन कक्ष थियो यो।
हजुर, यहाँ रिसेप्सन बस्नुहुन्थ्यो। हजुर,
त्यसै गरेर म्यानेजिङ डाइरेक्टरको कोठा हो यो। प्रोग्राम डाइरेक्टर दिपेन्द्रजी त्यहाँ बस्नुहुन्छ, म्यानेजिङ डाइरेक्टर चन्द्र भण्डारीजी यहाँ बस्नुहुन्थ्यो।
यहाँ बस्नुहुन्थ्यो। हजुर
हाम्रो यो लेखा तथा विज्ञापन शाखा यो भयो।
हजुर, यहाँ चाहिँ विज्ञापनहरू जति आयो यहाँबाट गर्नुहुन्थ्यो।
हजुर, आयो यहाँबाट। अनि लेखाको कामहरू पनि यहाँ खासै लेखा अधिकृत बस्ने कोठा चाहिँ यतापट्टि छ।
हजुर,
लेखा अधिकृत यहाँ बस्नुहुन्थ्यो, उहाँको कोठा हो यो।
लेखा अधिकृत यहाँ बस्नुहुन्थ्यो, यहाँबाट चाहिँ गर्नुहुन्थ्यो। हजुर, गजब छ दाइ,
यो कम्प्युटरहरू नचलेको वर्षौँ भयो।
भयो भयो,
वर्षौँ भइसक्यो यो। हजुर,
हाम्रो यहाँ छ यो।
यहाँनिर चाहिँ बिजुलीहरूको यताउताहरू यहाँबाट चाहिँ सप्लाई हुने मेन होइन है।
हजुर, हजुर, यो न्युज डेस्क हो यो।
यो चाहिँ न्युज डेस्क, यहाँबाट चाहिँ न्युज भन्ने, यहाँबाट चाहिँ न्युज करेक्सनहरू, न्युजहरू बनाउने हेर्ने ओर्ने चाहिँ यहाँनिर न्युज डेस्क।
केशवजी रहनुहुन्थ्यो यहाँ। हजुर, हो, होइन, न्युज कलेक्सन, न्युज निर्माण गर्ने काम हो, न्युज डेस्क हो यो।
हजुर, न्युज डेस्क पनि कञ्चनजङ्घा एफएम। हामी यता पनि देखाउँदैछौँ कञ्चनजङ्घा एफएमभित्र कस्तो थियो भनेर चाहिँ धेरैको चासो थियो। आज हामी रेडियो सञ्चालन नभए पनि
तर अब यस्तो लेखम्याङ धेरै मान्छेले भने के होला गति।
होइन, समस्या हुँदैन, यस्तो थियो। अहिले त सञ्चालन छैन।
यो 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 हाम्रो होइन, यो हाम्रो रेकर्डिङ गर्ने यो रेकर्डिङ कक्ष
यो चाहिँ हामी यहाँबाट न्युजहरू भन्छौँ, रेकर्डिङ कक्ष। यहाँबाट चाहिँ जति पनि विज्ञापनहरू हुन्थे सबै थोक यहाँबाट रेकर्डिङ हुन्थ्यो।
सबै
त्यो मलामी जाने सूचना पनि यहीँबाट रेकर्डिङ हुन्थ्यो, यहीँबाट हुन्थ्यो।
हो, यहीँबाट हो। ल, मलाई पनि जान्छु नि त, प्रोग्रामको बेला पऱ्यो भने लाइभै भन्थेँ म पनि।
हजुर,
यो हाम्रो कन्ट्रोल रुम।
यो चाहिँ कन्ट्रोल रुम, यहाँबाट चाहिँ कन्ट्रोल गर्ने।
हजुर,
यहाँबाट चाहिँ प्राविधिक शाखा, प्राविधिकहरू यहाँ बस्नुहुन्थ्यो अनि यहाँबाट चाहिँ थियो।
प्राविधिक शाखा भनौँ न, हो।
अहिले त लाइनहरू पनि रहेन रहेछ नि, लाइन छैन यहाँ, लाइन नभएकोले अँध्यारो अँध्यारो छ।
लाइन छैन आज। यो हाम्रो
हजुरले समवेदना भन्ने ठाउँ यहीँ ल हेर्नुहोस् त, यहाँबाट देखाउँछ
यो प्रसारण कक्ष यही, मेन स्टुडियो यही हो।
स्टुडियो, मेन स्टुडियो चाहिँ
प्रसारण स्टुडियो यहाँ हो। दाइले यहीँ बसेर यही माइक लगाएर यसरी उठेरै भन्नुपर्थ्यो कि दाइ कुर्सीमा बसेर
यहीँ बसेर होइन बसेर अहिले नभएको मात्रै हो कुर्सी।
यसरी बसेर भन्नुहुन्थ्यो। एउटा कोठामा बसेर होइन दाइ, सारा संसार पुर्याइन्थ्यो आवाज, धेरैको मनमुटुमा बस्न सफल भइएको थियो। यही कोठा हो होइन।
यही कोठा हो।
यो कोठालाई बेला बेला रेडियो सञ्चालन नभए पनि आएर यसो हेर्नुहुन्छ होला नि,
होइन, प्रायः अब कोही हेरौँ न त, नचले पनि हेरौँ न त भन्नेहरू आउँछन्, अनि देखाउनु पर्छ, नाइ भन्न सकिँदैन।
देखाउनु सकिँदैन।
अब यो आफ्नो आन्द्राभुँडी देखाए जस्तै हुन्छ यो देखाउनुको मतलब त यो राम्रो भएको एउटा कुरो।
मतलब
यो लाइब्रेरी उहिले अब यो थिएन, हामी यसबाट काम चलाउँथ्यौँ, यो चक्काहरूबाट, चक्काहरू लाइब्रेरी यो सङ्गीत लाइब्रेरी यो।
यो किताबहरूबाट ए हे हे यो चक्काहरू हालेर ए हे, अहिले पनि चक्काहरू टन्नै रहेछन्, ती पुरानाहरू सबै छ, त्यो डिभिडीहरू भन्छ नि होइन त?
यो जमाना थियो। छ नि त। हो।
हो, यो चाहिँ यहाँको चक्का लाइब्रेरी, म्युजिक लाइब्रेरी।
अनि हाम्रो यो मेन यहाँबाट चाहिँ बाहिर फाल्ने काम चाहिँ यहाँबाट हुन्थ्यो।
यहाँबाट चाहिँ तपाईँको यता गयो, यसबाट चाहिँ हामी दर्शकहरूले सबैले पाउँछ।
हो,
यो टावरबाट यहाँबाट जाँदै देख्नुहुँदैछ, माथिसम्म देखाएँ मैले, यहाँबाट नदेखिने रहेछ, यहाँबाट यस्तो देखियो।
माथि यसले
कस्तो दामी सिरिज पनि खुलिरहेको रहेछ त। हुन्छ दाइ, धेरै धेरै धन्यवाद। आज हामीले आम दर्शकहरूलाई सबैलाई देखाउने कोसिस गऱ्यौँ, तर यस्तो बेलामा देखायौँ, अहिले बन्द भएको बेलामा। आशा गरौँ यो फेरि पुनः सञ्चालनमा आउनेछ।
हामीले टिभी पनि सञ्चालन गर्ने गरी हामीले त्यही मोडलले यो घर बनाएको, माथिसम्म नै 3-4 तलासम्म उठ्ने गरी बनायौँ नि हामीले यो।
हजुर, त्यो टावर जस्तो हो होइन दाइ माथि, त्यो चाहिँ टिभी सञ्चालन गर्नु।
यहाँ माथि हो त, त्यो त भर्याङ हो, यही भर्याङ हो यो, माथिसम्म जान सक्ने।
ए, यो चाहिँ माथिसम्म नै जान सक्ने गरी
आफै बनाउनु भएको है त।
हजुर आफै बनाएको हो नि यो, 3 कट्ठा जमिन हो।
हजुरहरूले आफै बनाउनु भएको। ए,
दर्शक यहाँ हाम्रो देशका।
आज हामीले झापामा पहिलोचोटि स्थापना भएको कञ्चनजङ्घा एफएमको अवस्था देखाएको छु। विक्रम सम्वत 2059 सालमा स्थापना भएको यो कञ्चनजङ्घा एफएमले टिभी पनि सञ्चालन गर्ने एउटा भौतिक संरचना निर्माण गरेको थियो। कोरोनाको कहरबाट दबिएको कञ्चनजङ्घा एफएम अहिलेसम्म पनि उठ्न सकेको छैन। आज हामीले कञ्चनजङ्घा एफएम भित्र भएका रेकर्डिङ रुम, लाइभ रुम अनि त्यसपछि अन्य विभिन्न रुमहरू तपाईँहरूलाई देखाउने कोसिस गऱ्यौँ। बाहिरबाट हेर्दा अत्यन्तै सुन्दर देखिने कञ्चनजङ्घा एफएम भित्रबाट पनि त्यति नै राम्रा कार्यक्रमहरू सञ्चालन भइरहेका थिए, तर अहिले बन्द छ। यो बन्द भएको रेडियोलाई चाहिँ फेरि सञ्चालनमा ल्याउन प्रयत्न चलिरहेको छ। प्रयत्न चलिरहेको बिचमा लह लह हरियो फुलेका फुलहरू अहिले सुकेर यस्तो अवस्थामा पुगेका छन्, संरक्षण नहुँदाखेरि। यही टावरबाट मिठा मिठा आवाजहरू गुन्जिने, आज ती आवाजहरू बन्द छन्। यो सञ्चालन होला कि नहोला? आज हामीले यो भिडियो मार्फत कञ्चनजङ्घा एफएमका हरेक कुना कुना, हरेक कोठा कोठा देखाउने प्रयत्न गऱ्यौँ। यो कोठामा भएका सम्पूर्ण कुराहरू, जुन कुराहरू तपाईँहरूले पहिलोचोटि देख्नुहुँदैछ, व्यक्तिगत रूपमा तपाईँहरू गएर भेट्नु भएको या एफएम पस्नु भएको थियो भने त देख्नु भएको छ, तर कञ्चनजङ्घा एफएम कस्तो थियो भन्नेहरूका लागि आज हामीले यो भिडियो सम्प्रेषण गरेका छौँ। अत्यन्तै सुन्दर कोठा थियो। हातमा लेखिएका पेपरबाट समाचार कार्यक्रमहरू सम्प्रेषण हुन्थे। समवेदना मात्रै होइन, 15 मिनेट, डर्न माइन्ड, अन्य परदेशीका कथा, अन्य धेरै कार्यक्रमहरू चाहिँ यहाँबाट सञ्चालन हुन्थे। यहाँबाट मिठा मिठा आवाजहरू गुन्जिन्थे। आवाज नहुनेहरूका लागि आवाज बनेर यो रेडियोले सञ्चालन गरिरहेको थियो। हरेक कुराहरू यो कञ्चनजङ्घा एफएममा थिए। अहिले पनि ती पुराना पुराना गीतका चक्काहरू जुन अहिले लोप भइसकेका छन्, यी अहिले पनि छन्। सङ्गीत लाइब्रेरी आज हामीले यो देखाउने जमर्को गऱ्यौँ। कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला अनि कञ्चनजङ्घा एफएम कतिको सुन्नुहुन्थ्यो सबै कुरा कमेन्टमा लेखिदिनु होला, हामी रिप्लाई दिनेछौँ। सबैलाई धन्यवाद।